राम नारायण राम। आज हामी कुरा गर्नेछौँ कि मानिसले बनाएका चिजहरूले कसरी मानिसहरूलाई बर्बाद गर्दैछन्। आजको समाजमा सबै कुरा म्यानमेड, मानवनिर्मित छन्। प्रकृतिमा आधारित लगभग केही पनि छैन। पढाइ पनि म्यानमेड हो, उपचार पनि म्यानमेड हो। आजकल डाक्टरहरूले रोगको औषधि दिन्छन् जुन कारखानामा बनाइन्छ, तर कोही सोध्दैनन् कि आखिर रोग किन उत्पन्न भइरहेको छ, रोग किन भइरहेको छ, मानिसहरू किन पीडित भइरहेका छन्। यसको सबैभन्दा ठूलो कारण हो कि मानिसहरूले ध्यान मेडिटेसन गर्दैनन्। कलेजमा, विद्यालयमा, सरकारी विद्यालयमा, सबै ठाउँमा ध्यान अनिवार्य बनाइनु अति आवश्यक छ। यस्तै नियम बनाउनु पर्छ जसमा मानिसले 24 घण्टामा कम्तीमा 2 घण्टा ध्यान गर्नै पर्ने व्यवस्था होस्, जसले उसले आफ्नो र समाज दुवैको भलो गर्न सकोस्। यदि यस्तो गरिएन भने न त तपाईँ आफ्नो भलो गर्न सक्नुहुन्छ न त अरूको। ध्यान एक ध्वनि ऊर्जा हो, एक आध्यात्मिक विज्ञान हो। यसलाई अपनाउनुहोस्। यसलाई गर्न कुनै खर्च लाग्दैन, कुनै प्रकारको बोझ तपाईमाथि पर्छ। बस राति सुत्नु अघि बस्नुहोस् र ध्यान गर्नुहोस्। बिस्तारै ध्यान तपाईको दिनचर्याको अभिन्न अङ्ग बन्नेछ। प्रत्येक मानिसले आफ्नो भित्र बसेको विवेकको कुरा सुन्नुपर्छ, मान्नुपर्छ। विवेक हरेक व्यक्तिमा हुन्छ। हामीले जे पनि राम्रो वा नराम्रो काम गर्छौं, विवेकले पहिले नै भन्छ कुन काम राम्रो हो र कुन नराम्रो। एउटा सानो बच्चाले पनि सबै कुरा बुझ्छ। मानौ 1 वर्षको बच्चा भान्सातिर दौडन्छ, जहाँ उसकी आमाले चुलोमा खाना पकाइरहेकी छिन्। बच्चा आमासम्म पुग्न दौडन्छ, तर चुलोको ताप महसुस गर्दा ऊ तुरुन्त त्यही रोकिन्छ, किनभने बच्चाको मनमा रहेको विवेकले सचेत गराइसकेको हुन्छ कि अगाडि आगो बलिरहेको छ, ताप आइरहेको छ, त्यहाँ जानु हुँदैन। अब सोच्नुहोस्, जब एउटा सानो बच्चाले पनि आफ्नो विवेकको कुरा बुझ्छ, तब हामीले किन नबुझ्ने? हामी किन आफ्नो विवेकको कुरा नसुनिकन जानाजानी गल्तीहरू गर्छौँ? यो आकाश, यो नै आदि अनादि वेदको सम्पूर्ण पुस्तक हो। यही किताब हो जुन साँचो हो, म्यानमेड होइन। यस किताबमा अनगिन्ती पानाहरू छन्। ती नै अनगिन्ती तारा र ग्रह नक्षत्रहरू हुन्। प्रत्येक ग्रह नक्षत्रभित्र समाहित छन् पञ्चतत्व। यी सबै नक्षत्रहरू पञ्चतत्वबाटै बनेका छन्, जसमा पानी, ऊर्जा, हावा आदि सबै समेटिएको छ। यही सबैबाटै प्रकृतिको उत्पत्ति भएको हो र हामी पनि यहीबाट बनेका हौँ। यही तत्त्वहरूको ऊर्जाबाटै हाम्रो मन, मस्तिष्क र विवेक उत्पन्न भएको हो। यही विवेक र चेतनाले हामीलाई जीवन जिउनुको सही तरिका देखाउँछ। यही विवेकले समय समयमा हामीलाई चेतावनी दिन्छ जब हामी गलत बाटोमा हिँडिरहेका हुन्छौँ। हाम्रो मन र विवेकले मात्र राम्रो र नराम्रो छुट्याउने होइन, हाम्रो सम्पूर्ण विकासमा पनि सहयोग पुर्याउँछ। ध्यानबारे मानिसहरूले धेरै कुरा गर्छन्, तर मैले महसुस गरेको छु ध्यान के हो भन्ने कुरा मानिसहरूले अझै बुझ्न सकेका छैनन्। मानिसले आफ्नो जीवनमा धेरै गल्तीहरू गरिरहेको छ, तर ती गल्तीहरू किन भइरहेका छन् भन्ने बुझ्न सकेको छैन। मानिसको शरीर यो पृथ्वीको नै एक अंश हो। सबैले ध्यान गर्नुपर्छ। ध्यान गर्दा मात्र तपाईको मन शान्त हुन्छ, तपाईको विवेकमा वृद्धि हुन्छ, साथै तपाईको कल्याण पनि हुन्छ। तपाईले सधैँ राम नारायण रामको जाप गर्नुपर्छ।